अलिक बुद्धि छिप्या, बुद्धि छिप्या। बाउ नभए मर्लास।
गाडा बसाइदिनु पऱ्यो, बुढाले माया गर्छ अरे अलिक गाडा बस्यो भने। अब मरो फेरि यसकीमा तेरीमा।
ल दर्शकबिन, कमीलाई सुत्दैन भनेको त्यसै होइन रहेछ यार। शिकार लिएर आउँदैछ, हेर्न आउनु न।
के डेढो हेर्छस्?
आमा।
ला ए ए
घरि जिस्की बस्दै डाली डाली बस्दै बस्दै।
ए होइन होइन होइन।
हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने फेरि हजुरहरूको साथमा म ब्याक भइसकेको छु। आज भने चाहिँ अब हामी के गर्दैछौँ त अहिले भन्दाखेरिमा चाहिँ म चाहिँ भर्खरै उठेँ। हिजो चाहिँ अलिकति साकेलाले साह्रो पारेछ भनौँ न, साह्रो पारेछ भन्दा नि यहाँ घरमा नाचेर हिँडेको, उहाँ यसो अलिक कुद्दाखेरि अलिकति साह्रै पऱ्यो भनौँ। सो अहिले उसले चाहिँ मेरो लुगा धोइदियो एउटा, मैले पनि धोएको दुइटा, मैले दुइटा धोएको। फेरि उसलाई मात्रै काम आयो भने यहाँ मलाई गाली आउँछ नि त यार। मैले दुइटा धोएँ, मैले तिनवटा धोएको, उसले दुइटा धोएको। सो अनि हामी चाहिँ अब यो लुगा सुकाएर चाहिँ घर निस्किनु पर्नेछ। घर निस्केर चाहिँ हामी खानासाना खान्छौँ होइन। अनि खानासाना खाएर चाहिँ बाख्रा घाँस लिएर आए ने भन्ने प्लान गरेका छौँ। के यो कन्याको यो सुँगुर? ल दर्शकबिन, अब भने चाहिँ हामी घर निस्किन्छौँ बुढाबुढी। फेरि अहिले मुखमा दर्शकबिन भन्ने झुन्डिरहेको छ यार मेरो त कहिले।
गाइस भनेर।
भिडियो नि कम्प्लिट गरिसकेको छैन यार। ल त दर्शकबिन, अहिले भने चाहिँ हामी घर आएर खानासाना खाइयो होइन। खानासाना खाएर बाख्रा घाँस काट्नु जाँदैछ।
लु न यहाँ त ऊ पो देखियो त।
ऊ त घाँस चोर्नुपर्ने त हाम्रो होइन कि चोरेर ल्याउनु पर्ने यार भाइ।
छ्या, अरे भिडियोमा त ऊ देखियो है लुगा।
हँ?
लुगा
के हुन्छ त अनि? यो चाहिँ दर्शक पनि हाम्रो चाहिँ यहाँ लुगा सुकाउने ठाउँ हो है। उयो चिलाउने बाँधेको छ अनि ऊ परको बोटमा, अनि यहाँ चाहिँ हामी लुगा सुकाउने ठाउँ टन्न अट्छ क्या एकैतालमा लुगा चाहिँ हाम्रो फेरि।
यो थाहा पायो भने विद्युतको मान्छेले लान्छ तार।
लान्छ भने लान्छ, अनि चाहियो भने त यो दुइटा भइहाल्यो नि, चाहियो भने युज गर्छ भने त राम्रो चिज हो नि। यो त थियो र अनि हामीले जाँदा यहाँ ल्याएर लगाइदिएको त हो नि कि हामीलाई यसमा लान्छ भनेर दुःख मर्नु पनि केही छैन क्या हामीलाई।
र यो कुन काठ अरे यो?
स्वास्नी काठ।
हँ?
स्वास्नी काठ।
उही
स्वास्नी काठ भनेर नाम सुनेको छ कि छैन?
यसको साँच्चै?
अँ।
यो?
अँ। त्यही हो, मसला काठ भन्छ।
होइन, म सुनेको थिइनँ।
दर्शकबिन, हामी चाहिँ यो घाँस चोर्नुपर्ने गाइस। यो घाँस हाम्रो होइन कि अरूको घाँस हो। हाम्रो बारीमा घाँस सकिसक्यो के। अनि यहाँनिर हेर्नु त झ्याम्म घाँस रहेछ होइन। अनि यो नचोरिकन सन्तोकै भएन क्या मलाई। दर्शकबिन, अब भने चाहिँ म घाँस चोर्नु जान्छु है त। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
यो घाँस बाँदर गाइस रुख चढ्दैछ।
घरि घरि जिस्की बस्दै डाली डाली बस्दै बस्दै घरि घरि जिस्की बस्दै डाली डाली बस्दै बस्दै
ढुकुरहरू खस्दै खस्दै ओए
कहिले काहीँ थाके जस्तै उतै बिर्सी गइहाले। म त गीत त थाहै हुँदैन यार। सुइको पाए म त जस्तै यतै कतै फुलमा भुल्यो, फुलमा भुल्यो, फुलमा भुल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। कहाँ झन् यार, घाँस त टन्नै चोर्यो, मार्ने हो कि यार? डाली डाली लाने कि छिलेर लाने?
डालै बोकौँ न।
यत्रो बोक्नु झ्याउ हुन्छ हौ, छिल्नै त पर्छ है।
घरि घरि जिस्की बस्दै डाली डाली बस्दै बस्दै घरि घरि जिस्की बस्दै डाली डाली बस्दै बस्दै
किन फालेको थियो? के गरेको?
कहिले काहीँ थाके जस्तै।
कस्तो झापड पो हान्यो भने फोनलाई। त्यसरी घाँस खेर फालेपछि त कहाँ हुन्छ त?
दर्शकबिन यस्तै हुन्छ हाम्रो घर गाउँतिर चाहिँ कामहरू होइन। अब भने चाहिँ हामी यसरी काम गरिहालेछ, अब लगेर यसलाई बाख्रामा लगाइदिइहालेछ। पहिले हामी के लाउनेहरूमा यस्तो गर्छौँ क्या,
मर्नुलाई?
कुत्ता छोड्थ्यो क्या, कस्तो लाग्यो पहिले हामी त्यो अब तल सानो झऱ्यो भने चाहिँ भाँचिन्छ यो होइन, त्यो गर छोडिदियो, त्यो याद आयो यार।
अँ हामी पनि पसेर हल्लिन्थ्यौँ। मेरो तल बाख्रा कराउँदैछ कि भिडियो गरौँ न, भिडियो।
पहिले अनि होइन यहाँ हेर्नु है, हामी यसरी पसेर होइन रुखमा यसरी पस्यो होइन, यसरी रुखमा पसेर चाहिँ
हल्लियो होइन त।
अनि हल्लियो गीत गाउँदै त पनि। एकपल्ट हो यसरी बसेर हामी चार पाँचजना के, चार पाँचजना बसेर तल कालीनाना म पर्ते को को हो नि चार पाँचजना थियो भने चाहिँ गाएको थियो क्या पर्ता कालीनानाहरूको चारपट्टि हाँगा बसेर त्यो बाटो गाई लुती लुती भन्ने गीत आउँदै थियो। झन्डै मारेन मानेर गएको थिएँ, ती 4 दिन स्कुल गइएन गएको थिएँ।
अनि त्यहाँदेखि उता चाहिँ के थियो?
त्यो खतम छ त्यहाँदेखि बाख्रा कराइ कराइ छ यार। दर्शकबिनहरू खुकुर चाहिँ बोक्नै म भैँसी गोठालो
सँगैको साथी हवाई जहाजमाथि म भैँसी गोठालो भन्थ्यो। ठ्याक्कै जिन्दगी त्यस्तै भएको छ होइन?
जिन्दगीदेखि मलाई रमाइलो लाग्छ।
कता घुमेको है? आ
कता कता बाटो चाहिँ।
यहाँबाट उफ्री झन् छोडेर फुत्रुक्क।
ल त दर्शकबिन अहिले भने चाहिँ हामी गोठमा आइसक्यो। यिनीहरूलाई अब खोले पनि दिनुपर्ने यहाँ बाख्राहरूलाई होइन, खाँदैन र यसले।
नुनिलो खानु खोजिरहेको छ।
निकालो ए खायो त ऊ अहिले त आफै यसले स्वाद पाएको।
नुन अलिक बढी छ।
सबैलाई बाँडेर दिनु न भित्र।
ओइ छेउ त।
अब चाहिँ खोले दिनु आँटेको बाख्रालाई।
पानी त खाँदैन होला है।
ल दर्शकबिन अब यस्तै छ है, नुन चाखेको नुन। ल दर्शकबिन यिनीहरूले चाहिँ अब खोले खाँदैछ होइन, बोकेलाई घिचाउँदैछ त्यहाँ।
बोकाको चाहिँ फेरि चुन्छ, बोकाको चाहिँ फेरि यत्रो
बोका चाहिँ हाम्रो फुङ्ग्रेवाला छ यार,
दाना तिनवटा दाना
पछाडि दुइटा अगाडि एउटा होइन हौ।
कत्रो छ गाइज। क्यान्सर हो क्यान्सर।
त्यो अपरेसन गरिदिनुपर्छ।
निचेर क्ल्याप्प दाना
निचेर नि त चिरेर ब्लेडले ल्याएर चिरेर निचेर निकालिदिउँ नि त होइन।
अब त पाक्छ नि गर्मीमा। मुइनी
तिनवटा गेडावाला बोका छ यार हाम्रो।
ल
ल म त हिँडै गर्ने भयो।
अँ हामीलाई पनि गर्मी भएको छ।
ए
यसलाई एउटा त्यो बाल्टीमा छोडिदिएर
मृग जस्तै छ यो पाठा त यार। ल त दर्शकबिन, अहिले भने चाहिँ आपाको फेदामा सुती सुतै छ, अल्छी लागेको छ क्या, यस्तै छ दर्शकबिन। हिजो अलिकति यताउता उफ्रेकोले अलिअलि ज्यान दुखिरहेछ, त्यही हो। अनि हाम्रो म्याडम चाहिँ के सुती गयो क्या हो? सुती गएको हो? हो म्याडम। ल त दर्शकबिन, अहिलेसम्म चाहिँ बुढाबुढी सुती पठाइएछ। म त अघि उठेको, बुढी चाहिँ ढिलो उठ्यो। अनि अहिले भने चाहिँ हामी यहाँ यो जाँड बिहानै पकाएको रहेछ। अनि यो जाँड चाहिँ अब ढोक्रोमा लाएर राख्नुपर्ने हुन्छ यो जाँडलाई मस्तसँगले हामीले।
अनि हामी डुल्नु जानुहुन्छ, त्यसपछि हामी डुल्नु जानुपर्ने हुन्छ।
हो त है, साँच्ची त म त बिर्सिरहेको डुल्नु जानु त, फेरि डुल्नु जानुपर्ने हुन्छ हामी चाहिँ। दर्शकबिनहरू, आजको भने चाहिँ यस्तै छ हाम्रो दिन, यस्तरी चलिरहेछ कि के भन्छौ त तपाईँ?
यस्तै भन्छु म।
यहाँ चाहिँ कसले चुम्मा हान्थ्यो क्या?
बिरालोले टोकेको हौ राति, बिरालोले
खोइ यता ठाडो हेरेर भन् त,
बिरालोले टोकेको।
कसो आयो ढाड बिरालु? चोरी खान पल्केको यो ढाडे बिरालु।
गर्दा वाममै टोकेछ।
ल त दर्शकबिन, हामी चाहिँ उता डुलेर आएको, यहाँ काल्चेहरू चाहिँ आएर यहाँ बनाएर चटपटे खाँदै रहेछ। पैसा ल्याउँ, कति खाएको? खोइ मेरो डिउ, म त डिउै खाइनँ त अघि।
हजुर अलिकति उता
म त डिउ त खाँदै नखाइ हिँडेछु त। आपतमा पानी पर्छ भनेर पानी पनि परिगयो गाई यार।
खै भेटिस्? ले यहाँ पो मैले
थियो हौ।
किन मैले
त्यही पनि लिनु गएको। अहिले पनि गोडाङ गुरुको सुन्नु मान्दैन, म पनि मान्दिनँ।
होइन, पहिले पहिले यो गडाङ गुडुङदेखि मलाई वास्तै लाग्दैन थियो होइन।
गोडा त झन् त्यो हान्दा पनि चार्ज गर्थेँ कि।
ए यी छेउैमा हान्दा पनि केही जस्तो, यतैतिर पनि छेउमै के गर्दा नि म ए यो जाँठे कसले के गर्छ भन्ने हुन्थ्यो।
अस्ति त राम्रो नाना हो, चार्जर परेर अस्ति यहाँ मेरो चार्जरै सबै बिग्रियो मेरो।
गाँठे अस्ति त
यो त झुचुक्क बस्दो रहेछ के, म त कुल्ली बाहिर कुदिहालेँ। यस्तो स्पिडमा त गरेर भुइँमा के थपक्कै बस्दो रहेछ के, ड्याम गरेर पड्क्यो, यत्रो आगोको मुसलो हाल्यो।
पहिले वास्तै लाग्दैन थियो जाँठो, जति पड्किँदा जति के गर्दा पनि
अनि यसले पनि आज भोलि गोराङ गुरुको आवाज सुन्नु मान्दैन।
काबु बनाएको त गाँठे फु भँदै दुईजना बसिरहेको छौँ सुलु सुलु सुलुलुलु भने जस्तो।
म त पानी कत्रो परेको थियो त्यहाँनिर।
पानी परेको उस्तै फेरि खतरा गाँठे, बाहिर कुद्नु पनि कता बाहिर कुद्नु गाँठे हानो हो, जडम्मै हानेको त मिलाउनेको उमा हाने गर्छ जाँठो, त्यहाँ चिलाउने गाँठे।
हो आमा, हामीलाई गाडाङ गुरुको आवाजै नसुन्ने बनाइदिन्छ। सुन्नु नडराउनु
आमामा त्यो कोही डडाङ डुडुङ गर्दा पनि छिसिक छिसिक बनाउँछ,
पहिले म यस्तो डर लाग्दैन थियो, आ के हुन्छ र भन्ने,
हुँदैन है यस्तो नाथे, उदो फर्किहाल्छ नि भन्थ्यो।
हान्छ र अरूले अरूकोमा हान्यो भन्दा नि हान्छ र भन्ने जस्तो लाग्थ्यो कि।
अनि चाहिँ अब चाहिँ हान्दो रहेछ हान्दो रहेछ भन्ने भयो अस्ति चाहिँ।
साँचो हान्दो रहेछ बाबा रोगी होइन।
के छ मुइया
हान्दा आमा
के डेढो हेर्छस्? ला ए ए आँखामा पो लागेछ।
मलाई चाहिँ अलिक बुद्धि छिप्या
बुद्धि छिप्या बाउ नभए मर्लास।
यहाँ यसो पार्नु खोजेको आँखामा चाहिँ भेटाएछ के, यहाँ यसो पारिदिनु पर्यो भनेको यहाँ चाहिँ गएछ हात।
बाउ नभए तेरो ज्यान चलाइसक्छ। अब तँलाई त्यति चलाइदिएको भए तैँले के भयो गरिसक्थेस् अहिले?
उता मरै।
बिहामा
म हिँडेँ यार,
जा ऊ मन्दाहरूसँग झर्ने होला नि त।
खोइ झर्दो हो बुढा, बुढोलाई भनेको छ कि छैन हो?
उसलाई चाहिँ त्यति चलाइदिएन म आफ्नो गर्छ।
के हेर्छस्?
अनि भिडियो गर्दा यति बिग्रियो भने, अनि भिडियो गर्दा यति बिग्रियो भने उसले गर्छ कि, ऊ चाहिँ अनि हेलो दर्शकहरू हाँस्छ अस्ति एक्टिङ गरेको कि।
ए होइन होइन होइन,
भेटी
तँलाई नकुट्नु नकुट्नु भनेको छ र मात्रै नभए तँलाई मारिसक्थेँ थिएँ म।
खाँदा कस्तो हुँदो रहेछ?
भाग्यो अब।
ल त दर्शकबिन, अब भने चाहिँ हामी कहाँ जाँदैछौँ अहिले भने, म कहाँ जाँदैछु भने चाहिँ नि यहाँ तल एउटा बाजे हुनुहुन्छ, धामी बाजे। उहाँको छोरीको चाहिँ अब भोलि बिहा अरे, अनि यसो आउनु है भन्नुभएको छ। उहाँहरू चाहिँ कटुवा, हामी राई हो नि त, अनि हामीलाई पनि बोलाउनु भएको छ। सो अनि के हो कसो हो यसो सल्लाहमा बस्नुपर्छ हामी भनेर बिहान भन्नु आउनुभएको थियो। अनि त्यो तरिकाले चाहिँ म त्यो बाजेकोतिर जाँदैछु। अनि यहाँ परतिर अङ्कलहरू पनि आइराख्नु भएको छ अरे। सो अब हामी त्यतातिर लाग्छौँ है त दर्शकबिनहरू। ल दर्शकबिन, मैले चाहिँ आधी खाइदिइसकेँ यो होइन। यहाँ आएर कसार बटार्ने भनेको चाहिँ यो रहेछ कसार। यसको के अरे कसार?
कसर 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 यो
चाखमै त यो अब गुलियो हुन्छ, धेरै गुलियो हुन्छ त। रोटी खाउँ दर्शकबिन।
कति मिनट
होइन होइन, ठिक छ। अनि बेहुली के छ त अनि? ठिक छ, बिहा खानु पाइयो, खुसी लाग्यो।
सबै जानु आएको पनि फोटो खिच्दै मरा।
अब भोलि अब तिम्रो हतारमा कता हुन्छ, हामी हाम्रो हतारमा हुन्छ। आजै तिमीलाई बिहाको शुभकामना वैवाहिक जीवनको।
ज्वाइँ नभई कहाँ हुन्छ?
भोलि पनि एउटा भ्लग बनाउनु चाहिँ आउनुपर्छ ल।
यो पनि के बोलेको त?
ल राम्रै हुँदो रहेछ। ल अलिक गाडा बसाइदिनु पऱ्यो, बुढाले माया गर्छ अरे, अलिक गाडा बस्यो भने।
गाह्रै भयो यो केटो
ए ल ठिक छ, ल राम्रै हुँदै रहेछन् बाजे।
बेहुली राम्री भएन कसले लान्छ?
अनि आराम हुनुहुन्छ? बेहुलीको बाबा हाम्रो यता हुनुहुन्छ फेरि। भोलि हेर्नुपर्छ, अलि हेर्छौँ भएकोलाई, भोलि हेर्छौँ भएकोलाई हेर्नुपर्छ। ल त म यहाँ परतिर अगाडि।
बेहुली राम्री भएन भने कसले लान्छ तेरो?
बेहुली त्यसै मन पराइसकेको, अहिले त झन् राम्री भइरहेछ नि।
भाइ यो साल कता गए?
अब भने चाहिँ हामी यहाँ बेहुलाको पनि यहाँ होला नि त होइन, बेहुलाको नाम पनि आजै हेरिराख्नु पऱ्यो क्या दर्शकबिन।
गेटमा छ के पो थियो नि।
अनि अब
मैले त
हजुर ए होइन यहाँ यता बाजे। सो अब यहाँ गेट हेरौँ, हाम्रो चाहिँ यो टिपिकल साधारण हुन्छ गेट चाहिँ।
विश्व रहेछ
विश्व
कोही कठायत उता ऊ चाहिँ अटे ऊ अटेन छ
कठायत हो,
देखिएन त?
होइन, थर त रहेन छ, नाम नाम मात्रै रहेछ उतातिरकै
नअटेको हो त्यो छैन त, मुनिबाट लेख्नु पर्थ्यो।
होइन, यहाँ नलेखेकै रहेछ।
रहेछ र तर नलेखेको रहेछ।
विश्व कठायत हो
विश्व कठायत कहाँ पो बिहा गर्नुभयो?
उता डोबेला।
दो बेला
दोर्पाको फागु दो बेला भनेर गीत मात्रै सुनेको।
बाटो छ कि
ल ठिक छ दर्शकबिन।
सानो भिडियो बनाइरहेको हजुर।
कहिले आउनुभएको दिदी हिजो?
दिदी जेठी कि माइली पो?
जेठी नि
जेठी होइन हजुर?
तिमीहरू त यत्रो यत्रो थियौ म बिहा हुँदा त है।
अँ सानै थियो नि, अलिअलि मात्रै याद छ त्यो कालातिर उफ्रिनेको, अनि अलिअलि चाहिँ याद छ।
हामी चाहिँ ठुलै थियौँ
जमाना हो,
तिमीहरू त ठुलै थियौ है, ठुलै थियौ
र त हामी त ठुलै थियौँ भनेको त हो।
उनीहरू ठुलै हुनुहुन्थ्यो नि।
प्रकाश र म सँगै पढ्थ्यौँ।
अँ अनि प्रकाश गिफ्टहरू खोइ के के लगेको याद छ मलाई। अनि
अनि प्रकाश र म सँगै पढेको 11 कलेज जाँदा सँगै जान्थ्यौँ।
हो
माइलीसँग चाहिँ हामीसँगै
प्रकाश र हामी चाहिँ सँगै गएको पढ्न।
ल, तपाईँ माइलीसँग प्रकाशसँग भन्दा तपाईँ जेठो होइन फेरि?
हामी म पछाडि भइहाल्छ नि त, पढाइ पछाडि हो नि त मेरो
ए
प्रकाश अलिक बढी।
पछाडि।
त्यस्तो भए अनि सानो थियो भने त जेठो रहेछ।
त्यही त भन्दैछु त म, ऊ के अरे
होइन हामी त तँ जाने, हामी त ठुलै थियौँ भनेको नि मैले त अहिले।
तिमी सानै थियौ
ए ए ए
तँ भनेको हामी त ठुलै थियौँ
भन्नुहुन्छ, तिमी त सानो थियौ, ठुलै
ए
भनेको नि।
थियो।
ए
प्रकाश र म चाहिँ सँगसँगै कलेज जान्थ्यौँ के।
ए त्यही त, गिफ्ट कि खोइ के के लानुपर्ने, खोइ के के प्याक गर्दै गरेको देख्थेँ के।
ए ल्याइरहेको थिएँ के के हो मलाई।
हो त्यतिखेर अलिअलि केटा त्यो त फुच्चे नि।
होइन चाहिँ आउनु भएको छैन होइन।
बिना जानु भएको छैन, भोलि आउनुहुन्छ होला, स्कुल जानु पऱ्यो नि त उता पनि, दुवैजना हिँड्नु भएन।
ए हो पऱ्यो त, ठिक हो।
क्या बस्छ
बज्छ त्यो? लु बजाउ त हेरौँ कसरी बजाउने, सिकाऊ है मजाले सिकाऊ। खै त सुनिनँ मैले त, त्यस्तो पनि हुन्छ। के भने त
माथि रहँदाखेरि सुन्छ
ए सुई सुई फिर्र बजेन रहेछ, फिर्र गर्न बिग्रेको रहेछ यो।
अलिक साह्रो बजाउनु त,
यो दाना छैन नि त,
बिग्रियो त यो
कसरी फुक त लु,
दाना छैन क्या, सानो खालको छ।
लु फुक त कसरी।
बजाउ त भएन। कहाँ बजाउ त्यो?
सास रहेन रहेछ,
फुलमा धेरै पातले क्या हो?
खासै खासै बाँच्छ जस्तो छैन,
बाटो बाँच्छ
अलिक साह्रो फुक त,
फुक्नु सक्दैन, सास सकिएको छ, अब जान आँटेको रहेछ।
यो लागत दाना परेन,
दानो लगाउ न त, दानो तिमीसँग छैन।
के को दाना लगाउनु?
गिट्ठा लगाउ गिट्ठा, तिम्रो गिट्ठा तिमीसँग दानो छैन त के लाउँछ त?
गिसाले बच्छ। ए पाखा बाले के पाएन नाफालाई।
फुक त फुक।
दाना बिनाको रहेछ अनि खोज्नुपर्छ एउटा दाना भएको र भन्छ त।
दाना
अनि हुनु पर्यो नि त नि, मैले हालेर हुन्छ त?
त्यत्रो पुलिसहरूको छैन।
छैन।
एउटा पनि छैन, सबै निकालेर जाने कि हो।
अहिले
ए फुलमा जडिदिने अब अलि बजाउ त बजेन हौ।
बस्दैन क्या।
फुलमायाले झिक्दिएको होला हौ।
भयो, धेरै नजिस्काउँ, धेरै नजिस्काउँ भयो। के भनौँ? कसले? यिनले
ए पहाडे बाको छोराको पाइँदैन।
इपुरेल
पछाडि किरिया आमाले बाउले बिग्राएर फेरि
ए बाउ अनि माइलासँग जाने तर
त्यो माछाले के खोजेको?
खोजी खोजी नै रहन्छ।
मलाई त गोली हान्ने खालको।
आफू चाहिँ खोज्दैछ, उसले खोज्यो अरे।
मसँग अहिले होइन दानै छैन भन्छ यसले के सिटीमा दाना छैन भन्छ
कमलाले असर
हो।
यता त्यो पहाडी
ल बाघ हालौँ।
कमला
अनि दाउराले दिएर
फुलमाया
भोलि हेर्ला न।
फुलमाया असल।
त्यसो भए फुलमाया असल भने बाघै दाना हालौँ है त्यहाँ।
नबोले तेरो डेरो हाल हाल्छ मैले दादा के हाल्छ माछालाई नभन्नु।
मैले
उसकै
त्यहाँ अट्छ हेर।
नबोले भोलि केटी आउँछ नि,
के के भन्छन् भन्छन्।
आउँछ आउँछ हो।
तर भोलि केटी आउँछ लागि
ल केटी सबै मलाई है फुलमा सबै बाघ
भोलि त नाचेर एउटा केटी तानिन तानि नबोले
त्यो दानो चाहिँ बाघ हाल्नु
भोलि केटी आउँदैन, आउँदैन केटी।
नबोल
फुलमाया मात्रै हो भोलि।
होइन केटी आउँदैन लु, कसले भन्नु, कसले बाजी हो त? केटी जन्ती आउँदैन
फुलमाया मात्रै हो।
आउँदैन,
हो,
फुलमाया जतिको राम्री आउँदैनन् नि।
किन आउँदैन?
फुलमाया जस्तो राम्रो आउँदैन।
छोरा छोरी मान्छे धेरै जन्ती आउँदैन त्यो।
फुलमाया भन्दा राम्री आउन आउने अरे अरू।
भोलि आएर तँलाई भिराइदिन्छु हेर, तँलाई गर्नु
ल मलाई भेटाइदेऊ ल।
कतिवटा भिडाइदिने उसलाई?
कति कति चाहियो
मजाले सुन है फुल त।
तँलाई गर्नु पर्छ। मैले जानेन, मैले गर्ने थाहा छ लेखेर माथि यस्तो यस्तो भयो, यो केटा लैजाऊ भनेर लाइन हात उठाएर बोल्छु हेर उसलाई।
ल ल
ओह
त्यसो भए त्यो सिटीमा दाना नफेरौँ अब मेरै।
तेरै हाल।
पुरेतको हुँदैन अरे त।
ल भयो दर्शक, रमाइलो भयो। बा अनि आराम हुनुहुन्छ? ल त दर्शकबिन, अहिले भने चाहिँ म उकालो लागेको। अब यहाँनिर एकछिन रमाइलो रमाइलो ठट्टा ठट्टा बुढाहरूको त्यही हो, ठट्टा गर्दै हुनुहुन्छ। सो अब भने चाहिँ म घरतिर निस्किँदैछु। अब भोलि तपाईँहरूको हाल्नुपर्छ भोलि। ल ठिक छ। यो चाहिँ हाम्रो लागि भान्सा घर बनेको रहेछ भोलिको लागि होइन। अनि त्यहाँनिर सबै अब सरसल्लाह भइहाल्यो। भोलि अब हामीले चाहिँ धरेर अब भात तरकारीहरू पकाउनु पर्ने हुन्छ। राई भान्सा छेत्री भान्सा छुट्टै छुट्टै हुन्छ नि त। अनि सो अब भने चाहिँ म अब खाना खाएर जानुपर्छ भन्ने हुनुहुन्थ्यो, त्यहाँ अब सुटुक्क हिँडेको त्यहाँबाट होइन। अनि अङ्कलहरू चाहिँ त्यहीँ बस्नु भएको छ। सो म भने चाहिँ अब स्कुलमा गएर भिडियो हाल्नुपर्ने हुन्छ नि त, त्यो तरिकाले चाहिँ म निस्किँदैछु दर्शकबिनहरू है त। ल माइला रापान
आशिष
यहाँ दुःख दिउँ भनेको यार, म भिडियो हाल्न आएको मान्छे अलमलेर।
अब आउँदैछ गाइस, आउँदैछ गाइस। दर्शकबिनहरू जिस्काइदिएको केटाहरूलाई। ए मलाई पनि ढिलो भइसक्यो यार, मलाई पनि ढिलो भयो। ओ गाद्रे, के गरेको? भाले काट्यौ? यो अङ्कल डिउ हौ। भाले काट्यौ? ठिक्क मुला। कहाँ हिँडेको तिमीहरू? कहाँ हिँडेको? खोइ खोइ डिउ तिमीहरूको हुन्छ चाहिँ? मसँग भएको डिउ तिमीहरूको हुन्छ?
हुन्छ, अघि बसेर आउनु रे।
ओइ ल ल, मलाई नि ढिलो भयो, यिनीहरूलाई जिस्काएको यार। यिनीहरूलाई जिस्काइदिएको नि ल। अब मर फेरि यसकीमा तेरीमा के साह्रो आत्तिएको थियो फेरि। उठ भाइ, उठ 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 उठ। चिरनेको छोरा हौ, चिरनेको छोरा होइन। उठ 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 भाइ, ल भाइ। ए केही भएको छैन मेरो भाइलाई, उठ ल, उठ उठ, आइज। आत्तिस नि त केटा। भालेका नकाट्ने तिमी मुला के थोक्का मुला केद्री, अर्को काट। ओइ केटा, ओइ केटा, हिँडेको तिमीहरू? ल ल, जाऊ जाऊ जाऊ। ल दर्शकबिन, कमिला सुत्दैन भनेको त्यसै होइन रहेछ यार। सिकार लिएर आउँदैछ, हेर्न आउनु न। यो
सातचोटि होइन
मरुन्जेलसम्म चोर कमिला हो।
के को चोर चिप्लेटी कमिला
ए त्यही त, चिप्लेटी जे भने नि त्यही हो। हेर त, एकमा एक हुनुपर्छ भनेको यो हो। यिनीहरूले सब एक भएपछि यिनीहरूले कत्रो ढिस्का बोकेर आउँदैछ त।
अब यिनीहरूले खान्छ यो कि
को त के गर्छ, मलाई त के थाहा त नि। यिनीहरूले राति पनि यसरी सिकार गरेर आफूलाई खान आहारा खानुलाई त होला नि, हो खाने आहारा ल्याउँदैछ। दर्शकबिन, अब यसले कहाँ लिएर जान्छ त यो? ल गिरुपा आउँदैछ। यसलाई पनि पहिले हामी यस्तै हो, घाँस काट्नु जाँदाखेरि होइन, हो यो गिरुपाहरू यस्तो चोर यस्तो कमिला भेट्यो भने होइन, अनि गिरुपा समायो, खुट्टा बाँध्यो अनि लगाइदियो के।
हामी पनि हामी त अझ त ठुलो ठुलो टाउको भएको कमिला हुन्छ नि, त्यसलाई जिउँदा।
अनि घाँस काट्नु चाहिँ होइन, त्यहाँ अल्मलेको छ अल्मलेको छ। पहिले खेलाउने त्यही हो, यिनीहरूसँग खेलेर हुर्केको हो हामी यार। ल दर्शकबिन, लाँदैछ, कुदाउँदैछ चारपट्टिबाट। कहाँ पुऱ्याउनु पर्ने होला त यिनीहरूले? दर्शकबिन, हो मौरी जस्तो बन्नु पर्यो, कमिला जस्तो बन्नु पर्यो भन्छ नि, हो त्यही हो क्या यो चाहिँ। यसरी हातमा हात काँधमा काँध मिलाएर काम गर्दाखेरि सफलता मिल्छ। ल दर्शकबिन, यो जति हेऱ्यो त्यति अल्मलिन्छ यार। लु लगै कता कता लान्छ साथीहरू। आइया टाउको पो दुखो जाँठो यार।
1 6 16 1 7 17 1 8 18 1 9 19 2 र 0 20 2 र 1 21 होइन 2 र 1 21 2 1 21 2 2 22 2 र 3 23। अब फेरि वो गर्न 2 3 23 2 4 24। आयो आयो के आएन? त्यत्रो सिकाएको थिएँ। ए नाम लेख्नु त ऊ तल त यी परे।
ल दर्शकबिन
पढाइ पढाइ पास 16 2 8।
यस्तै छ दर्शकबिन, नराम्रो नसोच्नु होला। फुच्ची अलिक पढ्नुमा चाहिँ लास्टै कमजोर छ क्या। अनि पढाइ बिस्तारै फकाएर पढाउँदा पढ्दै त पढ्दैन, अलिकति अनि लट्ठी हातमा देखेपछि मात्रै अनि पढ्नु थाल्छ क्या दर्शकबिनहरू। आज चाहिँ होइन म चाहिँ यहाँ भिडियो एडिट गर्दै बसिरहेको थिएँ, मस्त थर्काउँछ के भएछ भन्छु त पढाउँदै रहेछ। अनि फेरि अलि प्याउली छ क्या हुनु चाहिँ, अनि अलिकति फकाएर पढाउँदा त्यति मान्दिनँ हातमा लट्ठी। केटाकेटीलाई हुन त पहिले हामी पनि त्यस्तै थियौँ। सो दर्शकबिन पहिले हामी त झन् के को पढ्नै त आउँदैन थियो होइन, त्यस्तै हो दर्शकबिन। गाह्रो छ बालबच्चालाई अक्षर चिनाउनु। ल दर्शकबिन अहिले भने चाहिँ शान्त पढाइ छ।
1 7 17 भन्दै
ए
अहिलेको पढाइ चाहिँ एकदम एग्रेसिभ पढाइ थियो, अहिले भने चाहिँ हाम्रो शान्त वातावरणमा पढाइ छ।
1 7। अलिक त्यत्रो लेख्नु पढ्नु सिकाए लेख्नु सिकाए छैन।
ल दर्शकबिन
एक अरे त्यसपछि त 4 पऱ्यो एकैचोटि।
ल ठिक छ।
ए